मुग्लिन–नारायणगढ सडकको सिमलतालमा लेदोसहितको पहिरोले बगाउँदा बेपत्ता भएको दुईवटा बस र त्यसमा रहेका यात्रुहरूको अवस्था अझै पनि थाहा हुन सकेको छैन। बिहान 3:30 बजे पहिरोले दुईवटा बस बगाएर त्रिशुली नदीमा बेपत्ता भएको सूचना पाउने बित्तिकै प्रहरीले खोजी गरिरहेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
दुईवटा बसमा चालकसहित 60 जना भन्दा धेरै यात्रु रहेको भनिए पनि पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार काठमाडौँबाट रौतहटको गौरको लागि छुटेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँको लागि छुटेको एन्जल बस त्रिशुली नदीमा खसेका हुन्। एन्जल बसमा 24 जना र गणपति डिलक्समा 41 जना यात्रु रहेको भन्ने प्रारम्भिक जानकारी आएको प्रहरीले जनाएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले खोजीको काम गरिरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डिएसपी भेषराज रिजालले जानकारी दिनुभयो। बेपत्ता बस र यात्रुको खोजीमा सेना र सशस्त्र प्रहरीको गोताखोर समेत रहेको जनाइएको छ।